रंगै रंगहरूको पर्व होली सुरु भएको छ। गत शुक्रबार फागुन शुक्ल अष्टमी तिथिमा काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा चिर ठड्याएपछि होली पर्व सुरु भएको मानिन्छ। आपसी सद्भाव र सम्बन्धलाई अभिवृद्धि गर्ने पर्वको रूपमा मानिने फागु पर्वमा एक आपसमा रङ र अबिर दलेर शुभकामना आदान प्रदान गर्दै यो पर्व मनाइन्छ। फागु, फगुवा, होली, होरी जस्ता नामले प्रसिद्ध होली पर्वका सम्बन्धमा विभिन्न कथनहरू पनि प्रचलित रहेका छन्। विष्णुका भक्त प्रहलादलाई होलिकाले डढाउन खोज्दा आफै भस्म भएको पौराणिक कथासँग पनि यो पर्व जोडिएको छ। गलत प्रवृत्ति विरुद्ध सत्यको विजय भएको खुसियालीमा एक अर्कालाई रङ दली होली पर्व मनाउन थालिएको जनविश्वास रहेको छ। होली पर्व सुरु भएसँगै बजारमा चहल पहल समेत बढेको छ। काठमाडौँका पसलहरूमा होली पर्वसँग सम्बन्धित सामग्रीहरूको बिक्री बढिरहेको छ।
लागि बेच्नुपर्ने हुन्छ। अब यसले गर्दाखेरि भित्रको पनि व्यापार हुन्छ। तर जे होस् राम्रै छ।
पछिल्ला दिनहरूमा पर्वसँगै विकृतिहरू पनि बढिरहेका छन्। होली पर्वमा जथाभावी लोला हान्ने, जबरजस्ती रङ लगाउने जस्ता गतिविधिहरू बढ्दै गइरहेका बेला अनुशासित र सौहार्दपूर्वक होली पर्व मनाउनु पर्ने सर्वसाधारण बताउँछन्।
त्यो हुन्छ नि बाटोमा जिस्काउने अनि लोला हान्ने जथाभावी त्यसो गरेर नमनाउँदा राम्रो हुन्छ।
होली पर्वलाई सौहार्दता र एकताको प्रतीकका रूपमा मनाउन आग्रह गर्दै कानुन विपरीतका गतिविधिहरू नगर्न गृह मन्त्रालयले अनुरोध गरेको छ।
यसलाई मर्यादित ढङ्गबाट, सभ्य ढङ्गबाट यसलाई मनाउनुपर्छ भन्ने हिसाबबाट चाहिँ हामीले सबै सुरक्षा निकायहरू, सम्बन्धित सुरक्षा निकायहरू र जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन पनि गरिसकेका छौँ।
काठमाडौँ उपत्यकामा मनाइने होली पर्वलाई मर्यादित र सुरक्षित तुल्याउन आवश्यक सुरक्षा योजना समेत बनाइसकिएको महानगरीय प्रहरी परिसरले जनाएको छ। होली पर्व र त्यस अघिका दिनहरूमा पर्वका नाममा हुने गरेका उच्छृङ्खल गतिविधि र क्रियाकलाप नियन्त्रणमा प्रहरी कडाइका साथ प्रस्तुत हुने महानगरीय प्रहरी परिसरले जनाएको छ।
कसैले कसैको पनि इच्छा विरुद्ध रङ लगाउने, लोला फाल्ने, पानी फाल्ने काम गर्न नपाउने गरी हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ र त्यसको लागि हामीले लगभग 106वटा ठाउँमा प्रहरी टोली राख्नेछौँ र 20वटा मोबाइल परिचालन गर्नेछौँ र थप 1500 प्रहरी जनशक्ति परिचालन गर्नेछौँ।
होली पर्व काठमाडौँ उपत्यकासँगै पहाडमा अघिल्लो दिन र तराईमा त्यसको भोलिपल्ट मनाउने परम्परा रहेको छ।